के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? जीवनमा बार बार उस्ता उस्तै समस्याहरू आइरहन्छ, प्रलोभनहरू आइरहन्छ, निराशाले ढाकिरहन्छ। हामी प्रार्थना गर्छौँ तर कहिलेकाहीँ प्रार्थनाहरूको उत्तर यति ढिलो हुन्छ कि हामी आफैलाई लाग्छ कि मेरो प्रार्थना प्रभु येशूले सुन्नुहुन्छ। तपाईलाई शैतानले अल्झाउँदैछ, तपाईको जीवनमा शैतानको एउटा डर छाउँदैछ, तपाईको जीवनमा शैतानलाई डाँट्ने अधिकार छ, तर तपाईलाई लाग्छ मैले यो कुरा सक्दिनँ। मेरो प्रिय मित्रहरू, तपाईँ र मैले आफ्नो जीवनमा धेरैवटा यस्ता परिस्थितिहरूलाई भेटेका छौँ। म आफैले पनि आफ्नो जीवनमा महसुस गर्ने हो भनेदेखि शैतानले यति ठुलो सङ्घर्षभित्र छिराइदिन्छ, यति ठुलो प्रलोभनभित्र छिराइदिन्छ, यति ठुलो निराशाभित्र छिराइदिन्छ। तर जब म आफ्नो त्यो परिस्थितिमा शैतानलाई इन्कार गर्दछु, त्यसलाई डाँट्दछु, अनि त्यो हाम्रो जीवनबाट हटेर जान्छ। त्यसको शक्ति र अधिकार सदाको निम्ति रद्द हुन्छ। कुन अवस्थामा? जब हामी शैतानलाई डाँट्छौँ र त्यससँगको सङ्घर्षमा हामी आफूले आफूलाई तयार गर्छौँ। मेरो प्रिय मित्र, शैतान डरको आत्मा हो, त्यसको स्रोत भनेको डर हो। तपाईँलाई त्यसले हर बखत पक्रिने भनेको अरू स्रोतद्वारा होइन, तर तपाईँको जीवन आएको डरको कारणले गर्दा हो, पापको कारणले गर्दा, अधर्मको कारणले गर्दा हो। अनि आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने एउटा मुख्य कुरो, तपाईँ पीडित होइन मेरो प्रिय मित्र, तपाईँ त अधिकार प्राप्त जन हो। जब तपाईँ शैतानलाई डाँट्नुहुन्छ, त्यसको अधिकारलाई रद्द गर्नुहुन्छ, त्यो तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको मण्डलीबाट भाग्नलाई बाध्य हुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण तपाईँ निराशा भएर बसिरहनु पर्दैन, तपाईँ डरको आत्मा लिएर बसिरहनु पर्दैन। हो, कतिपल्ट हाम्रो प्रार्थनाहरू ढिलो हुन सक्छन्, कतिपल्ट हाम्रो प्रार्थनाको उत्तर रोकिएको हुन सक्छ। अनि प्रार्थनाको उत्तर रोकिनुको कारण यो मात्रै होइन मेरो प्रिय मित्र, तपाईमा पाप छ, तपाईमा अधर्म छ, तपाईमा दुर्बलता छ। प्रार्थनाको उत्तर रोकिनुको कारण यो पनि हुन सक्छ कि येशू तपाईलाई भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, केही समयलाई कुर न है, तिम्रो यो समय बेला भएको छैन। हाम्रो लागि पो त्यो समय अहिले चाहिएको जस्तो लाग्छ त हाम्रो परमेश्वरको लागि समय हुन सक्छ। किनभने जब लाजरस मृत्युमा परे, उनी लाजरस मर्नुभन्दा अघि येशू त्यहाँ ठाउँमा आइपुग्नु पर्ने थियो। अनि त्यहाँनिर मार्था र मरियमले यही कुरा बोल्नु भएको छ, तपाईँ आउन ढिला गर्नुभयो, केही समय अगाडि तपाईँ आइदिनु भएको भएदेखि मेरो भाइ मर्दैन थियो। तर येशूले के भन्नुभयो? यही तिमी नआत्त, किनभने प्रभुले सबै कुरालाई ठिक समयमा गर्नुहुन्छ। जब लाजरस मर्यो अनि त्यहाँनिर तेस्रो दिन भइसकेको थियो, च्यानभित्र राखेको थियो, अनि मानिसहरूले भन्दैछन् अब ऊ त गनाउन थालिसक्यो, संसारको भाषामा के त भन्दा सिद्धिसक्यो, बिग्रिसक्यो, भत्किसक्यो, अब हुँदैन। तर येशूले के भन्नुभयो? विश्वास गर, किनभने विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ भनेर त्यहाँनिर परमेश्वरले बोलेको हामी पाउँदछौँ। अनि आजको दिन तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ बोल्नुहुन्छ भनेदेखि, यदि तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि परमेश्वर तपाईँको जीवनमा शक्तिशाली र पवित्र काम गर्न सक्नुहुन्छ। उहाँले जुन काम गर्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यो संसारमा कसैले गर्न सक्दैन, किनभने हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। अब शैतानलाई डाँट्ने अधिकार हामीले कसरी पाएका छौँ, हामी त्यो कुरालाई नै बुझ्नु पर्दछ। किनभने तपाईँसँग त्यो अधिकार छ, त्यसलाई प्रयोग गर्नुभयो भने तपाईँ विजयी हुनुहुन्छ, तर त्यो प्रयोग गर्नु भएन भने त्यसले हामीलाई हराउँदछ। एउटा हामी उदाहरणको लिन सक्छौँ कि उदाहरण हामी लिन सक्छौँ, कसैले तपाईँलाई नोक्सान पुर्याउन खोज्दैछ, कसैले तपाईँलाई दबाउन खोज्दैछ, कसैले तपाईँलाई नाश गर्न खोज्दैछ, अनि तपाईँसँग चाहिँ एउटा सामर्थ्यको अधिकार छ भनेदेखि तपाईँ चुप लागेर बस्नुहुन्छ कि तपाईँ त्यो शक्तिलाई हराउनको निम्ति आफूसँग भएको अधिकारलाई चलाउनुहुन्छ? त्यसै गरी नै मेरो प्रिय मित्र, लुकाको पुस्तक 10 अध्यायको 19 पदमा गएर जब तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँ येशूले तपाईँ र मलाई दिएको एउटा महत्त्वपूर्ण र महान अधिकार हामी बताएको छ, जुन चाहिँ हामी परमेश्वरले भन्नुभएको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू समात्ने अधिकार दिएको छु र त्यसको सम्पूर्ण अधिकारलाई नाश गर्ने अनि त्यसलाई तपाईँको खुट्टाले कुल्चने अधिकार दिएको छु भनिकन स्वयं परमेश्वर तपाईँ र मसँग बातचित गर्नुहुन्छ। आजको दिन नि मेरो प्रिय मित्र, शैतानले तपाईँको जीवनमा निराशा ल्याउन सक्दैन, शैतानले तपाईँको जीवनमा हार ल्याउन सक्दैन, तर शैतानको किल्लालाई भत्काउने, त्यसको अधिकारलाई रद्द गर्ने, त्यसको शक्तिलाई सदाको निम्ति नाश गर्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आज याद गर्नुपर्छ, हेर्नुहोस् है, लुका 10:19, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र तिमीहरूले कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनिकन लेखेको छ। हेर्नुहोस् त, यो परमेश्वरले बोलेको अधिकार, मैले होइन। त्यसकारण तपाईँ देशमा या विदेशमा, तपाईँ सबल ठाउँमा या दुर्बल ठाउँमा, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँको परमेश्वरले नै तपाईँलाई अधिकार दिनुभएको छ कि तपाईँ विजय पाउन सक्नुहुन्छ। तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले तपाईँलाई त्यहाँनिर अन्धकारको शक्तिमाथि, दुष्टको अधिकारमाथि विजय दिन्छ भनेर बाइबलले लेखेको छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ के भन्दा येशूको मृत्यु र उहाँको पुनरुत्थानले नै शैतानको सबै शक्तिमाथि विजय पाएको छ। त्यसकारण त आज येशूले हामीलाई बोल्नु भएको छ, ए मेरो छोरा, ए मेरो छोरीहरू, तिमीहरूलाई सर्प र बिच्छीहरूलाई कुल्चने अधिकार दिएको छ। सर्प र बिच्छी भनेको चाहिँ के त भन्दा एकदमै डरलाग्दो विष भएको जनावर हो, तर त्यसलाई पनि परमेश्वरले हामीलाई कुल्चने अधिकार दिनुभएको छ। अनि त्यो शैतानको एउटा प्रतीक हो मेरो प्रिय मित्र, त्यो शत्रु हो। अनि त्यसको सबै अधिकारमाथि, त्यसको सबै शक्तिमाथि हामीलाई अधिकार दिएको छ भनेर परमेश्वरको वचनले भनेको छ। त्यो अधिकार कहाँ पायौँ? येशूको क्रुसको मृत्युद्वारा, येशूको पुनरुत्थानद्वारा हामीले त्यो अधिकार पाएका छौँ। अब तपाईँ अधिकारलाई प्रयोग गरेर त्यसमाथि विजय विश्वास गर्ने के विजय गर्ने कि त्यसलाई छोडिकन त्यसलाई विजय हुन दिने? किनभने यो अधिकार प्रयोग गर्ने अरू कुनै माध्यम छैन। यसलाई अधिक प्रयोग गर्नलाई चाहिँ बाइबलले भन्छ तिमीले विश्वास गर्नुपर्छ। अनि तपाईँले जब विश्वास गर्नुहुन्छ तपाईँ विजय पाउनुहुन्छ। तर यदि तपाईँ छोडिदिनुहुन्छ भनेदेखि, त्यो अधिकारलाई प्रयोग गर्नुहुन्न भनेदेखि त्यसले तपाईँलाई विजय गर्नेछ, त्यसले तपाईँलाई डरलाग्दो रूपमा नाश गर्नेछ, त्यसले तपाईँको जीवनको सबै परिस्थितिहरूलाई सदाको निम्ति भत्काइदिनेछ भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो जोड दिन चाहन्छु, धेरै क्रिस्चियनहरूले अधिकार पाएर पनि प्रयोग गर्दैनन् मेरो प्रिय मित्र। उनीहरू डराउँछन्। किन डराउँछन् त भन्दा डर चाहिँ शैतानको हतियार हो मेरो प्रिय मित्र। अनि डर, शैतानले जहिले पनि डर दिन्छ। तपाईँलाई पनि शैतान डाँट्न कतिपल्ट डर लाग्छ होला, तपाईँको जीवनमा भएको परिस्थितिहरू अझै धेरै बिग्रिन्छ कि भन्ने डर लाग्छ होला, भोलि तपाईँको भविष्य बिग्रिन्छ कि भन्ने डर लाग्छ होला। तर आजको दिन म तपाईँलाई उत्साह दिन्छु, शैतानलाई डाँट्ने र त्यसको अधिकारलाई रद्द गर्ने अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यसकारण निडर हुनुहोस्, शैतानका किल्लाहरूलाई, त्यसको अधिकारलाई भत्काउनको निम्ति परमेश्वरको सामर्थ्यमा खडा हुनुहोस् अनि त्यसको युक्ति र किल्लालाई सदाको निम्ति नाश गर्नुहोस्। डर शैतानको हो मेरो प्रिय मित्र, तर विश्वास र विजय हाम्रो हो मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई विजय गर्ने अधिकार दिनुभएको छ। परमेश्वरको सामर्थ्यले दुष्टको अधिकारलाई नाश गर्ने अधिकार दिनुभएको छ। त्यसकारण तपाईँ रोएर बस्ने, हारेर बस्ने, डराएर बस्ने बेला होइन मेरो प्रिय मित्र। हो, तपाईँहरू कतिजना एक्लै हुनुहुन्छ होला, कतिजनालाई प्रार्थना गर्न आउँदैन होला, कतिजनालाई विश्वासमा खडा भएर वचन अध्ययन गर्न आउँदैन होला, त्यो पनि फरक पर्दैन मेरो प्रिय मित्र। तर यदि तपाईँले सोच्नुहुन्छ मेरो निम्ति येशू कलवरीको क्रुसमा बलि हुनुभएको छ, उहाँ पुनरुत्थान हुनुभएको छ भने तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि शैतानको किल्ला र त्यसको अधिकारलाई परमेश्वरले तपाईँको निम्ति विजय गर्ने हतियार तुल्याइदिइसक्नु भएको छ। त्यसकारण नडराउनुहोस्, निराश नहुनुहोस्, ढुक्क हुनुहोस् अनि आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस् र भन्नुहोस्, शैतान म तेरो शक्तिलाई, तेरो अधिकारलाई सदाको निम्ति नाश गर्छु। किनभने यो उहाँले तपाईँलाई दिनुभएको आशिष हो, यो उहाँले तपाईँलाई दिनुभएको प्रतिज्ञा हो। त्यसकारण हामी डरमा बाँच्नको निम्ति जन्मिएका होइनौँ, तर अधिकार प्रयोग गरिकन शैतानको युक्तिलाई नाश गर्नको निम्ति यस धरतीमा आएका छौँ। त्यसकारण आफ्नो शक्तिलाई चलाउनुहोस्, आफ्नो अधिकारलाई चलाउनुहोस् र दुष्टको युक्तिमाथि विजय पाउनुहोस्। मेरो प्रिय मित्र, बाइबलमा हामीलाई दिएको छ शैतानलाई डाँट्ने धेरैवटा शक्तिहरूमध्ये कसरी हामी डाँट्ने त भन्दा, शैतान कसरी भाग्छ त भन्दै गर्दा दुईवटा कुरा, एउटा चाहिँ वचनद्वारा, अर्को चाहिँ प्रार्थनाद्वारा भनेर बाइबलले लेखेको छ। त्यसकारण तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? के तपाईँ वचनद्वारा शैतानलाई डाँट्न चाहनुहुन्छ कि प्रार्थनाद्वारा शैतानलाई डाँट्न चाहनुहुन्छ? अब आफूले एकचोटि जाँचेर हेर्नुहोस् मेरो प्रिय मित्र। एउटा सैनिकलाई चाहिँ हतियार दिएको छ, बन्दुक दिएको छ, लडाइँको निम्ति उसलाई पठाइएको छ। तर त्यो सैनिकले त्यो बन्दुक चलाएन भनेदेखि, काँधमा भिरेर मात्रै हिँड्यो भने के उसले त्यो लडाइँलाई जित्छ? जित्दैन मेरो प्रिय मित्र, उसले हार्छ। त्यसै गरी नै आज तपाईँ र मसँग पनि परमेश्वरले हतियार दिनुभएको छ, वचनको हतियार दिनुभएको छ, प्रार्थनाको हतियार दिनुभएको छ। अनि हामी यसलाई चलाउँदैनौँ, भिरेर मात्रै हिँड्छौँ, घरको एउटा सनुसमा राखेर मात्रै गर्छौँ, बेडको माथि राख्छौँ मात्रै भनेदेखि के त्यसले तपाईँ र मेरो जीवनमा विजय ल्याउँछ? ल्याउँदैन मेरो प्रिय मित्र। त्यसकारण बाइबलमा एउटा यसरी खण्ड लेखिएको छ, याकुबको पुस्तक 4 अध्यायको 7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ आफूलाई परमेश्वरको अधीनमा राख्नु अनि शैतानको विरोध गर्नु, अनि त्यो चाहिँ बाइबलले दिएको आज्ञा हो, बाइबलले दिएको प्रतिज्ञा हो, बाइबलले दिएको अधिकार हो। जब तपाईँले त्यसरी प्रयोग गर्नुहुन्छ के हुन्छ? बाइबलले भन्छ दियाबलस तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। आज तपाईँको जीवनमा डर, तपाईँको जीवनमा चिन्ता, विभिन्न प्रकारका प्रलोभन, विभिन्न प्रकारका पाप, विभिन्न प्रकारका फसाउने कुराहरू, सधैँभरि निराशा, सधैँभरि डर, सधैँभरि चिन्ताले तपाईँलाई भरिरहन्छ भनेदेखि तपाईँले एउटा कुरालाई याद गर्नुपर्छ कि आजको दिन परमेश्वरले तपाईँसँग बोलेको कुरा, छोरा उठ, मेरो अधीनमा बस, म त्यसलाई जित्ने अधिकार म तँलाई दिनेछु। परमेश्वरको सामर्थ्यले बोलेको कुरा यही हो।
त्यसकारण प्रार्थना भनेको चाहिँ आत्मिकी संसारमा है शैतानलाई, शैतानको युक्ति र त्यसको किल्लालाई रद्द गर्ने एउटा शक्तिशाली हतियार हो। त्यसलाई चलाउनुहोस्। जब त्यसलाई चलाउनुहुन्छ तपाईँ विजयमा जानुहुन्छ। त्यसकारण दोस्रो कुरा, तपाईँले उपवासलाई आफ्नो जीवनलाई खडा गर्न सक्नुहुन्छ। उपवासमा शरीर कमजोर हुन्छ तर आत्मा बलियो हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना र उपवासले शैतानको किल्लाहरूलाई भत्काउन सक्छ। प्रार्थना र उपवासले शैतानका युक्तिहरूलाई सदाको निम्ति नाश गर्न सक्छ। प्रार्थना, उपवास र उपवासको जीवनले तपाईँलाई शैतानमाथि प्रबल बनाउँछ र आफ्नो शरीरलाई त जितिकन, शरीरको अभिलाषाहरूलाई जितिकन त्यसको युक्तिलाई सदाको निम्ति नाश गर्ने अधिकार दिएको छ। परमेश्वरको वचनलाई प्रयोग गर्दै गर्दा यो आत्मिकी तरबार हो भनेर बाइबलमा लेखेको छ। जब तपाईँ तरबार बोक्नुहुन्छ र शत्रुसँग लड्नुहुन्छ भनेदेखि त्यो भार्नेछ, त्यो मर्नेछ अनि तपाईँ विजय हुनुहुनेछ। जसरी तपाईँलाई एफिसीको पुस्तक 6 अध्यायको 17 पदले भन्छ, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनिकन लेखेको छ। परमेश्वरको वचनलाई पाठ गर्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस् अनि शैतानका किल्लाहरूलाई सदाको निम्ति अन्त गरिदिनुहोस्। अनि आजको दिन धेरैपल्ट शैतानले कसरी काम गर्छ त भन्दा यही वचनको हतियारलाई उसले आफ्नो प्रयोगमा चलाउँदैछ। आज धेरै झुटा क्रिस्चियनहरू, झुटा शिक्षाहरू फैलिआएका छन्। अनि मत्तीको पुस्तक 24 अध्यायको 24 ले भने जस्तै गरी हुन सके है त्यहाँनिर मुक्ति पाएकाहरूलाई, उद्धार पाएकाहरूलाई पनि भड्काउनेछ भनेर लेखेको छ। अनि आज धेरैजनाहरूले येशूलाई छोडेका छन्। उनीहरूले वचनलाई आफ्नो तरिकाले बुझेर, उनीहरूले आत्मिकी तर्फले बुझ्ने भनेर त्यो दृष्टान्त अनि रहस्यका कुरा छ भनिकन धेरैजना विश्वासीहरूले भड्किगएका छन्। हामीलाई थाहा छ यो परमेश्वरको इच्छा अनुसार हो। त्यसकारण जो जाँदैछ अब हामीले गर्न केही पनि सक्दैनौँ, तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कतै तपाईँलाई पनि शैतानले यसरी नै फसाउँदैछ कि, किनभने झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरू कहाँ पुग्छ त भन्दा नरकमा पुग्नेछ भनेर बाइबलले लेखेको छ। अनि यो यसको लागि शैतानले के चलाउँदैछ? यही वचनलाई चलाउँदैछ। किन यो वचनलाई चलाउँदैछ? वचन आत्मिक हतियार हो। तर यही हतियारलाई कुजो बनाइदिइसकेपछि, यही हतियारलाई चाहिँ एउटा धारको, हतियारको धारलाई चाहिँ त्यहाँनिर सबै मेटिदिइसकेपछि त्यसले आक्रमण गर्न सक्दैन। त्यसकारण आज शैतानले यही वचनलाई चलाउँछ, यही वचनलाई उल्ट्याएर, यही वचनलाई विभिन्न प्रकारले उल्थापुल्था पारिकन प्रभुका धेरै जनहरूलाई बिगारेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ येशू ख्रीष्टलाई जब मरुभूमिमा उहाँले उपवासमा हुनुहुन्थ्यो, जब उहाँलाई भोक लागेको थियो अनि त्यहाँनिर शैतानले उहाँलाई परीक्षा लिन आएको छ, त्यो घडी नै येशूले भनेको कुरा परमेश्वरको वचनले यसो भनेको छ भनेर उहाँले डाँट्दै हुनुहुन्थ्यो, शैतानलाई इन्कार गर्दै हुनुहुन्थ्यो, त्यसको शक्तिलाई नाश गर्दै हुनुहुन्थ्यो। किन परमेश्वरले त्यो घडी वचन चलाउनु भयो? किनभने उहाँ त परमेश्वर हुनुहुन्थ्यो, त्यसलाई त्यसै गरी अन्त गर्न सक्नुहुन्थ्यो, तर किन उहाँले गर्नु भएन? किनभने उहाँले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, हे मेरो छोराछोरीहरू, भोलि तिमीहरूलाई पनि यस्तै आउनेछ अनि तिमीले चलाउनु पर्ने चाहिँ वचनलाई हो, तिमीले चलाउनु पर्ने चाहिँ परमेश्वरको अधिकारलाई हो। जब तपाईँ यी कुराहरू चलाउनुहुन्छ, बाइबलले भन्छ तपाईँले विजय पाउनुहुनेछ। त्यसकारण आज तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको मनमा, तपाईँको सपनामा मेरो प्रिय मित्र शैतानले आक्रमण गर्न खोज्दैछ, शैतानले डर ल्याउन खोज्दैछ, शैतानले निराशा ल्याउन खोज्दैछ भने त्यसलाई डाँट्नुहोस्। यो डाँट्ने समय यही नै हो। त्यसलाई इन्कार गर्नुहोस्। इन्कार गर्ने समय यही नै हो। जब तपाईँ त्यसलाई डाँट्नुहुन्छ, त्यसलाई इन्कार गर्नुहुन्छ, तपाईँको जीवनबाट त्यो भाग्नेछ अनि तपाईँ विजय हुनुहुनेछ भन्ने बाइबलले भन्छ। त्यसकारण हामी शैतानलाई डाँट्दै गर्दा, शैतानको अधिकारलाई इन्कार गर्दै गर्दा तपाईँ विजयी हुनुहुन्छ भनेर बाइबलले देखाउँदछ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवनमा तपाईँ र मैले चाहिँ यी कुराहरूलाई याद गर्नुपर्ने हुन्छ कि शैतान दुष्ट, त्यसको किल्ला र त्यसको अख्तियार ठुलो छ, त्यो कहिले पनि हामीबाट टाढा जाँदैन। किनभने त्यसले सोध्छ म यसलाई डराएरै छोड्छु, यसलाई लडाएरै छोड्छु। तर परमेश्वरको वचनले भनेको छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ आत्मामा बाइबल अध्ययनहरू गर्नुहुन्छ, पवित्र आत्माको अगुवाईमा उपवासहरू बस्नुहुन्छ, त्यसको सबै किल्लाहरू भत्केर जान्छ। अनि किन यो खाँचो छ? किन शैतान डाँट्नु खाँचो छ? किन शैतानलाई भगाउनु खाँचो छ त भन्दै गर्दा तपाईँले पहिलो पत्रुस 5 अध्याय जसको 8 र 9 मा गएर हेर्नु भने यसरी लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिनीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन् भनिकन लेखेको छ। भन्नुको अर्थ शैतान चलाक छ, यो धूर्त छ, यसको अधिकार धुर्त्याइमा छ अनि यसले धेरैपल्ट हामीलाई बिगार्छ, धेरैपल्ट यसले हाम्रो जीवनमा काम गर्छ अनि यसले हामीलाई परमेश्वरको राज्य र उहाँको महिमाबाट तल लान खोज्छ। त्यसकारण आजको दिन परमेश्वरको वचनले भनेको कुरा चाहिँ यति नै हो। पहिलो कुरा सचेत रहो, दोस्रो कुरा जागा रहो। अनि जागा रहेपछि के हो त? किन जागा रहनुपर्छ? किनभने शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनिकन ढुकेर बसेको छ भनेर लेखेको छ। अनि यो हामीलाई खान खोज्छ, यो हामीलाई ढलाउन खोज्छ, लडाउन खोज्छ। अनि यसको काम चाहिँ के हो त भन्दा डर हो मेरो प्रिय मित्र। शैतान डरपोक छ मेरो प्रिय मित्र। अनि शैतानले तपाईलाई विश्वासमा नबढिकन डरमा लान खोज्छ। आज धेरैजना विश्वासीहरूलाई यसैमा लगेर उसले आफ्नो हतियार बनाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको घरमा शान्ति ल्याउनको लागि, तपाईँको मनमा शान्ति ल्याउनको लागि, तपाईँको सम्बन्धमा शान्ति ल्याउनको लागि अब हामीले के गर्ने? लगातार प्रार्थनाको जीवन जिउने, लगातार बाइबल अध्ययनको जीवन जिउने, लगातार उपवासलाई घोषणा गर्दै जाने, परमेश्वरको वचनको सामर्थ्यमा दाबी गर्ने र प्रार्थनाले जीवनलाई परिवर्तन गर्छ भन्ने कुरालाई विश्वास गरिकन अगाडि बढ्ने। मेरो प्रिय मित्र, अब तपाईँको मेरो जीवनमा हामीले धेरैवटा कुरालाई याद गर्नुपर्ने हुन्छ। जब तपाईँले यो सन्देशलाई सुन्नुहुन्छ अनि एउटा प्रश्न तपाईँभित्र आउनुपर्छ, तपाईँलाई यो प्रश्नको उत्तर हुनुपर्छ भन्ने मलाई लाग्छ, अब म शैतानमाथि विजय पाउन सक्छु। शैतानले मेरो परिवारमा ऋण ल्यायो, शैतानले मेरो परिवारमा रोग ल्यायो, शैतानले मेरो परिवारमा समस्या ल्यायो, शैतानले मेरो परिवारमा चिन्ता ल्यायो, शैतानले मेरो भविष्यमा चिन्ता ल्यायो। आजको दिनदेखि उसो म त्यसको अधिकारलाई रद्द गर्नेछु। अब डर, चिन्ता, ऋण, समस्या, रोग, बिमार सबै कुरामाथि म विजय पाउनेछु भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ। अब यो कसरी सम्भव छ मेरो प्रिय मित्र? हेर्नुहोस्, पहिलो कुरा दैनिकी प्रार्थना र बाइबल अध्ययन गर्ने बानी बसाल्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँले परमेश्वरको सामर्थ्यबाट केही न केही मार्गदर्शन पाउनुहुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ अनि एउटा एक कप चिया पिउनुहुन्छ, त्यसले के हुन्छ? तपाईँको शरीरमा ताजगी आए जस्तै हुन्छ नि त। अनि तपाईँको लागि एउटा नयाँ सोच विचारहरू त्यहाँबाट सुरु हुन थाल्छ। अनि जब त्यसै गरी नै जब तपाईँ प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, स्वर्गबाट तपाईँको निम्ति एउटा ताजगी सन्देश आउँछ। स्वर्गले तपाईँको जीवनमा एउटा आशिषलाई ल्याउँछ, तपाईँको बन्द भएको ढोकाहरू खोल्ने काम गर्छ। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँलाई के हुन्छ थाहा छ? तपाईँको जीवनको पापलाई तपाईँले देख्नुहुन्छ, तपाईँले कहाँ गल्ती गर्नुभएको छ त्यो कुरा जान्नुहुन्छ। अनि जब तपाईँ ती कुराहरू जान्नुहुन्छ नि, तपाईँ पश्चातापको जीवन जिउन थाल्नुहुन्छ। त्यसकारण यो आज म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, त्यसपछि पश्चातापको जीवन आउँछ। अनि जब पश्चातापको जीवन आउँछ नि, तपाईँ विश्वासलाई घोषणा गर्ने सक्नुहुन्छ। अनि तपाईँले भन्न थाल्नुहुनेछ, म ख्रीष्टमा विजेताभन्दा पनि माथि छु भनिकन तपाईँ दाबी गर्न थाल्नुहुन्छ। ख्रीष्टको रगतमा म शैतानको अधिकारलाई जित्न सक्छु भन्ने कुरा तपाईँ दाबी गर्न थाल्नुहुन्छ। अनि यो चाहिँ तपाईँको घोषणा हुनेछ मेरो प्रिय मित्र। अनि तपाईँले जुनै पनि परिस्थितिमा भन्नुहोस्, शैतान तैँले मेरो भविष्य हराउन सक्दैनस्, शैतान तैँले मेरो परिवारमा अशान्ति ल्याउन सक्दैनस्, शैतान तैँले मेरो बिजनेसमा डामाडोल ल्याउन सक्दैनस्, म येशूको रगतमा यी सबै कुरामाथि विजय पाउँछु भने तपाईँ घोषणा गर्न सक्नुहुन्छ। अनि यो कहिले गर्न सक्नुहुन्छ? बिहानमा, दिउँसोमा अनि साँझमा गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, बाइबलले भन्छ आत्मिक जीवनको अनुशासन भनेको नि बिहानी समयमा परमेश्वरसँग, आफ्नो परिवारसँग भइकन प्रार्थनाको जीवन जिउन थाल्नुहोस्। यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा एउटा समृद्धि ल्याउनेछ। आफ्नो मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्, आफ्नो अगुवाजनहरूको निम्ति प्रार्थना गर्नुहोस्, आफ्ना पुराना ती विश्वासीहरू जसले तपाईँलाई प्रभुमा ग्रहण गराएका थिए ती मानिसहरूको निम्ति प्रार्थना गर्न सुरु गर्नुहोस्। किनभने यो तपाईँको जीवनशैली भयो भनेदेखि शैतानको अधिकार र त्यसको शक्तिले तपाईँलाई कहिले पनि छुन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले यो कुरा जान्नुपर्छ, शैतान ठुलो छैन मेरो प्रिय मित्र, तपाईँको डर ठुलो भएको छ, तर परमेश्वर अझ ठुलो हुनुहुन्छ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, त्यसको किल्ला र त्यसको अधिकार सदाको निम्ति रद्द हुनेछ मेरो प्रिय मित्र। त्यसकारण आज नै निर्णय गर्नुहोस्, आफ्नो घरमा चाहिँ प्रार्थना गर्न सुरु गर्नुहोस्, आफ्नो घरमा वचनलाई घोषणा गर्न सुरु गर्नुहोस् अनि परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्न थाल्नुहोस्। जब तपाईँ यी कुराहरू गर्नुहुन्छ, तपाईँको जीवनमा एउटा शक्तिशाली महिमा हुनेछ, तपाईँको जीवनबाट एउटा शक्तिशाली अधिकारका कुराहरू निस्कनेछ अनि शैतान तपाईँको जीवनबाट भाग्नेछ भन्ने कुरालाई म विश्वास गर्छु। आज तपाईँ जहाँ भए पनि, जस्तो परिस्थितिमा भए तापनि शैतानले तपाईँलाई विजय गर्न सक्दैन, शैतानको निराशाले तपाईँको जीवनमा काम गर्न सक्दैन भनेर बाइबलले सिकाएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। त्यसको अधिकार र त्यसको किल्लालाई रद्द गर्नको लागि मेरा यी दाजुभाइहरू, दिदीबहिनीहरूको जीवनमा त्यो आशिषलाई म बोल्छु। शैतानले निराशा ल्याएको छ, शैतानले डर ल्याएको छ, शैतानले चिन्ता ल्याएको छ, शैतानले एक्लोपन ल्याएको छ। म प्रार्थना गर्छु यी छोराछोरीको जीवनमा तपाईँको आशिषलाई दाबी गर्छु। यी छोराछोरीहरू बलवन्त हुनेछन्, यिनीहरूले शैतानको किल्लाहरूलाई भत्काउनेछन्, शैतानका निराशाहरूलाई भत्काउनेछन्, शैतानका रोगका बारहरूलाई भत्काउनेछन् अनि यिनीहरू विजयी हुनेछन्। म उहाँहरूको निम्ति आशिषलाई बोल्छु। उहाँ जहाँ अनि जस्तो परिस्थितिमा हुनुहुन्छ, उहाँ एक्लो विश्वासी हुन सक्नुहुन्छ, उहाँनिर विदेशमा हुन सक्नुहुन्छ, घर परिवारदेखि टाढा हुन सक्नुहुन्छ। म प्रार्थना गर्छु डिप्रेसनका समस्यामा बसेकाहरूलाई, मुटुका समस्यामा बसेकाहरूलाई, चिन्ताका समस्यामा बसेकाहरूलाई, विभिन्न प्रकारका रोग र बिमारले थलिएकाहरूलाई म तपाईँको आशिषलाई बोल्छु। तपाईँ परमेश्वरले यो छोराछोरीमाथि त्यो अधिकार दिनुहोस् प्रभु, ताकि उहाँहरूभित्र त्यो विश्वास जगेर प्रभु उहाँहरूले शैतानका किल्लाहरूलाई डाँट्न सक्नुभएको होस्।
त्यसका किल्लाहरूलाई भत्काउने अधिकार तपाईँले दिनुभएको होस् र उहाँहरूद्वारा तपाईँले आफ्नो महिमा लिनुभएको होस्। पिता, म धन्यवाद दिन्छु र म यो विश्वास गर्छु तपाईँले मेरो प्रार्थनालाई सुन्नुभएको छ र तपाईँले आफ्ना छोराछोरीहरूलाई बलवन्त तुल्याउनु भएको छ। तपाईँको अधिकार र प्रतापलाई घोषणा गर्ने अधिकार दिनुभएको छ र यी सबै कुराद्वारा तपाईँको आदर अनि तपाईँको महिमा भएको छ। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन, किनभने परमेश्वरको अधिकारले, परमेश्वरको प्रेमले हामीलाई विजय दिनुभएको छ। अनि यो विजय केवल ख्रीष्टको रगतमा छ भनिकन बाइबलले बताएको छ। त्यसकारण आजको दिन बेथेल टिभीमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला, किनभने जब तपाईँ यसलाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि तपाईँका इष्टमित्रमा अनि तपाईँका प्रियजनहरूसँग यो भिडियो जानेछ मेरो प्रिय मित्र, अनि उनीहरूले पनि यसबाट एउटा नयाँ विश्वासलाई, नयाँ प्रतिज्ञालाई पाउनेछन् र उनीहरू आशिष हुनेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ र अझै धेरै प्रार्थना गरिदिनु होला। अनि हामी बेथेल भवन मर्मत गर्ने क्रममा छौँ अनि त्यसको लागि हामीले धेरै कुरा तयारी गर्दैछौँ। अनि हामी यी सबै कुराको लागि परमेश्वरको आशिष र अनुग्रह रहन सकोस् भनिकन तपाईँले प्रार्थना गरिदिनु भयो अनि कतिजनाले आफ्नो मुठीहरूलाई खोलिदिनु भयो। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। अनि हामीसँगै जोडिकन हामीसँग प्रार्थनामा एक हुन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा तपाईँका आफ्ना प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा र उहाँको आशिषले तपाईँलाई भर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।